यो बाटोमा कति स्पिडसम्म कुदाउनु पाइन्छ? 60?
मेरो नाउँ रमेश कोइराला हो। म यहाँ कन्सल्टिङ फर्ममा छु, निप्पन कोही अन्तर्गत। सुरुदेखि नै म यहाँ छु। र अब अहिले यो मेरो चाहिँ पहिलो टनेलको प्रोजेक्ट भयो। योभन्दा म अरू अरू अगाडि प्रोजेक्ट थिएँ। योभन्दा अगाडि म नेपाल सरकारमै थिएँ। सिँचाइ विभाग हो, त्यही भेरी भवे डाइभर्सनको कुरा आउँदा म त्यहीँ थिएँ। त्यहाँबाट उपसचिवको लेभलबाट मैले राजीनामा दिएर अनि यता आएको। तपाईँहरू अहिले कहाँबाट आउनुभयो भने तपाईँहरूले फोन गरेको ठाउँ यो हो।
हजुर।
यो कलङ्कीबाट तपाईँहरू यसरी आउनुहुन्छ।
हजुर।
त्यसपछि यो हाम्रो यता नागढुङ्गा जाने बाटो, थानकोट जाने बाटो यो थियो, होइन? अनि यो बाटो भएपछि अहिले हामीले बनाउनु पर्ने जुन ठाउँबाट तपाईँ घुमेर टनेलबाट आउनुभयो, यो बाटो घुमेर यसरी आउनुभयो, यहाँबाट 600 मिटर, होइन?
हजुर।
यो हाम्रो टनेल हो।
हजुर।
है, यो टनेलमा चाहिँ पुग्नको लागि यो जुन बाटो हामीले बनाएको छौँ, यसलाई चाहिँ हामीले एप्रोच रोड भन्छौँ।
एप्रोच रोड।
करिब करिब 3.5 किलोमिटर, 2.5 किलोमिटर, 2.5 किलोमिटर यो हामीले नयाँ जग्गा किनेर 50 मिटरको चौडाइ गरेर नयाँ जग्गा किनेर 7 अरब रुपियाँ नेपाल सरकारले यसमा खर्च गरेको छ है।
हजुर।
तपाईँहरू बुझ्नु मात्रै होला, होइन?
हजुर।
अनि यो हाम्रो नितान्त यो किन यो हामीलाई चाहियो भने यो हाम्रो अब यहाँबाट यो यसरी गएर नागढुङ्गा निस्किन्छ, नागढुङ्गाबाट तल जान्छ, तल गएपछि चाहिँ हाम्रो के भन्छ, यो सिस्ने खोला भन्ने ठाउँमा पुगेपछि चाहिँ अब यहाँ किन भनेदेखि अलिकति यसको हिस्ट्री चाहिँ के हो भनेदेखि सिस्ने खोलामा बाट चाहिँ सम्म चाहिँ उतापट्टिको ग्रेडियन्ट भन्छौँ, ग्रेडियन्ट तपाईँहरूलाई थाहा छ, स्लोप होइन, सडकको स्लोप, त्यहाँ चाहिँ 5% जस्तो स्लोप छ उता है।
सिस्ने खोला, हजुर।
तपाईँ चाहिँ नौबिसेबाट आएपछि सिस्ने खोलाबाट चाहिँ सडनली स्लोप चाहिँ 10% बनाइदिएको छ क्या। पहिले जुन बेला इन्डियनहरूले एलाइनमेन्ट बनाए त्यो बेला त थोरै मोटर थियो, एउटा दुइटा मोटर आउँदा पुगिहाल्थ्यो हामीलाई, होइन? अनि साधारणतया के भनेदेखि चाहिँ अब काठमाडौँमा चाहिँ पपुलेसन बेसरी बढ्यो, बढिसकेपछि काठमाडौँको लागि त अब रिलायबल रोड चाहियो, रिलायबल रोड लागेपछि हाइवे नै चाहियो। हाइवेको डिफिनिसन अनुसार चाहिँ हाइवेलाई चाहिँ 10% रोड धेरै हुन्छ, तान्न सकेनन्। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँ पनि के देखियो भने जब सिस्ने खोला क्रस छ, 10% आएपछि उताबाट आएका सकि नसकी आएका लोडेड ट्रकहरू चाहिँ त्यहाँ आएर बिग्रिने, त्यहाँ आएर जाम हुने, स्पिड डाउन हुने, अनि त्यसले गर्दाखेरि भरमार त्यहाँ चाहिँ ट्राफिक जाने भयो। अब त्यो बेला 2014तिर चाहिँ जाइकाले स्टडी गर्यो के गर्न सकिन्छ भनेर। दुईवटा अप्सन भयो। कतिजना साथीहरू अब हाम्रो के छ भने अर्काले गरेको काम त जो पनि जान्ने हुन्छन् नि त, होइन? आफ्नो काम चाहिँ हामी गर्दैनौँ। के सुरुङ बनाइराखेको यत्रो महँगो, टन्न वाइड रोड बनाएको भए भइहाल्थ्यो नि भन्ने चलन छ, होइन? जो पनि आएर फर्स्ट इम्प्रेसन हामीलाई त्यो भन्छ। तर वाइड रोड बनाए पनि जतिसुकै चौडा गरे नि तपाईँको स्लोप त चेन्ज गर्न सक्नुहुन्न।
अब स्लोप चेन्ज गर्नलाई के गर्नुपर्छ भने तपाईँले त्यहाँ त जीवनपुर लगेर लम्बा तान बनाएर ल्याउनु पर्यो, फेरि जग्गा त किन्नै पर्यो होइन। त्यसले गर्दा जग्गा पनि किन्नु पर्यो, लामो पनि पार्नु पर्यो। त्यसको सट्टा चाहिँ सिस्ने खोलाबाट टनेल बनायो भनेदेखि चाहिँ बाटो पनि सर्टेन हुन्छ, स्लोप पनि 3.5%मा हाम्रो यहाँ आउँछौँ। त्यही पनि त्यहाँ र यहाँको बिचमा 91 मिटर चाहिँ फरक पर्छ होइन, त्यति उक्लिनुपर्छ है। अनि त्यहाँ त्यो कारणले गर्दाखेरि चाहिँ टनेल हामीले सुरु बनाएको होइन। अब त्यसको ब्याकग्राउन्ड चाहिँ त्यो हो। अब टनेल आफै महँगो चिज हो होइन। टनेल महँगो भएको कारणले गर्दाखेरि त्यो अनुसार टनेलको पार्ट बाहेक अरू म भन्छु, टनेल चाहिँ हामी भित्र गएर एकछिन कुरा गर्छौँ होइन। अब यो त हाम्रो पश्चिमतिरको कुरा चाहिँ के हो भनेदेखि चाहिँ पश्चिमतिर चाहिँ यो बाटो यहाँबाट मुगलिन जाने बाटो यसरी आउँथ्यो, अनि यसरी आएर अहिलेको बाटो यहाँबाट माथि आएर यसरी अहिलेको बाटो यो पार्ट चाहिँ यो जुन सेतो सेतो देखिएको छ यो चाहिँ 10% वाला स्लोप हो होइन। यसको सट्टा चाहिँ हामीले यहाँ चाहिँ पुवाल बनाएर टनेल बनायौँ। अब टनेल बनाउँदाखेरि अब के हुँदो रहेछ भने टनेलभित्र त एक्सिडेन्ट भयो भने यताबाट पनि टन्न भेहिकल गएको हुन्छ, उताबाट पनि टन्न भेहिकल आउँछ, रेस्क्यु कसरी गर्ने त होइन। रेस्क्यु गर्नको लागि चाहिँ अब यसमा चाहिँ अर्को टनेल चाहिँदो रहेछ, ताकि दुईवटा टनेलको बिचमा क्रस कनेक्सन गर्ने अनि काहीँ जुन ठाउँमा चाहिँ अब हामीले मोनिटर गरेर हेर्छौँ कहाँ चाहिँ एक्सिडेन्ट भयो त्यो ठाउँमा चाहिँ रेस्क्यु टिम पुर्याउनु पर्ने। त्यसले गर्दा अहिले हामीले चाहिँ एउटा टनेल होइन दुईवटा टनेल बनाएका छौँ है। एउटा चाहिँ भेहिकलहरू ट्रान्सपोर्टेसनको लागि, एउटा चाहिँ त्यो रेस्क्यु पर्पसको लागि इमर्जेन्सी भएको खण्डमा र एक्सिडेन्ट भएको खण्डमा त्यहाँबाट जानलाई चाहिँ त्यसमा चाहिँ फायर ब्रिगेड र मेडिकल इक्विपमेन्टहरू, मेडिकल भेहिकलहरू मात्रै हामी पठाउँछौँ। र मान्छेहरूभित्र आगो लाग्यो, अब भवितव्य जे पनि हुनसक्छ, आगो लाग्यो भने ती मान्छेहरूलाई इभ्याकुएट गर्न, ती मान्छेहरूलाई चाहिँ त्यसलाई निकाल्नलाई चाहिँ हामीले यो टनेल युज गरेर हामीले निकाल्छौँ। त्यसको मतलब चाहिँ हामीले दुईवटा टनेल चाहिँ हामीले यहाँभित्र बनाएका छौँ। यो टनेलको कुरा भयो होइन। तर अब टनेल यहाँ बनाइसकेपछि अब टनेलसँग जानलाई त्यहाँ त गहिरो खोला थियो होइन, त्यो खोला सबै हामीले सम्म पार्नु पर्यो। त्यसपछि त्यहाँ अरू बाटाहरू बनाउनु पर्यो, किनभने टनेलभित्र जाने मोटर टनेलबाट जान्छ, टनेल जान नपाउने मोटर आफ्नै ठाउँबाट जानु पर्यो, तिनीहरूलाई एरेन्ज गर्नु पर्यो होइन। र टनेल चाहिँ के छ भने बनाइसकेपछि पनि काम सकिँदैन, सञ्चालन गर्नुपर्छ। सञ्चालन गर्नुको मतलब भने सञ्चालन गर्ने फौज पनि करिब करिब 150 जना जति मान्छे टनेल सकेपछि त्यो सञ्चालन गर्न चाहिन्छ। विभिन्न तरिकाको सेफ्टीसँग रिलेटेड मान्छे, प्यारामेडिकसँग रिलेटेड मान्छे, म्यानेजमेन्टसँग रिलेटेड मान्छे, मेन्टेनेन्ससँग रिलेटेड मान्छे, अनि अरू टेक्निकलहरू, अनि सबै चिज अब हाम्रो मोनिटरिङ गरेको हुन्छ, त्यसलाई के बसेर हेरेर कहाँ के भयो रिपोर्टिङ गर्नुपर्ने मान्छे, ती सबै गर्दा एक 150 मान्छे चाहिन्छ। त्यसको मतलब के भने टनेलको इस्ट साइडमा पनि र वेस्ट साइडमा पनि अनि इस्ट साइडमा पनि हाम्रो चाहिँ धेरै त्यहाँ बिल्डिङहरू अहिले बनाइराखेको देख्नुभएको छ। ती बिल्डिङहरू चाहिँ मेन्टेनेन्स पर्पसको लागि चाहिँ हामीलाई चाहिने इक्विपमेन्ट पनि हामीले त्यसै गरी अब टनेलभित्र त अँध्यारो हुन्छ, अँध्यारो हुन दिनु भएन, किनभने मान्छेको छ टनेलभित्र अब त्यही गाडीहरू हिँडेपछि त एमिसन हुन्छ होइन, स्वास्थ्यकर हुँदैन, हावा फेर्नु पऱ्यो, मान्छेलाई अप्ठ्यारो हुन्छ, त्यस्तो नहोस् भनेर त्यसलाई चाहिँ हामीले त्यो फाउल हावा चाहिँ फ्याल्नु पऱ्यो होइन, त्यसलाई हामीले भेन्टिलेसन सिस्टम भन्छौँ। फेरि मोनिटरिङ गर्नु पऱ्यो, सिसिटिभीहरू राख्नु पऱ्यो, अनि आगो लाग्यो भने फायर हाइड्रेन्टको व्यवस्था गर्नु पऱ्यो। हरेक 100 मिटरमा चाहिँ हाम्रो त्यहाँ फायरको सिस्टम छ, दमकल आउँछ, दमकल नआउन सक्छ। त्यसपछि मान्छेलाई अप्ठ्यारो पऱ्यो भने त्यहाँ स्ट्यान्डर्ड पऱ्यो भने त्यहाँ फायर अलार्म सिस्टम हाल्नु पऱ्यो, टेलिफोन सिस्टमहरू राख्नु पऱ्यो। त्यो सबै बावजुद ती सबै चिजलाई चाहिँ हामीले टनेल फेसिलिटी भन्छौँ। त्यस कारणले अरू टनेलहरू जस्तो हाइड्रो पावरहरूको टनेलमा पनि टनेलै बनाउने हो, तर यी चिज चाहिँदैनन्। हाम्रोमा चाहिँ त्यसले करिब करिब 1/4 कस्ट चाहिँ हाम्रो ती फेसिलिटीहरूले हाम्रो लागिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि यी पार्टहरू भए कि। अब यसको अलावा चाहिँ अब हामीले प्रपोज गरेको यो एरियामा जुन यो एरिया यो पश्चिमतिरको यो फोटो जुन छ, यो एरियामा चाहिँ एउटा मिचिनोइकी अथवा रोड साइड सर्भिस स्टेसन एउटा मार्केट जस्तो हामीले अब यत्रो बनेको छौँ।
करोडौँ खर्च भएको छ, यसो 1-2 करोड खर्च गरेर ताकि लोकललाई अब एक त अब कम्युटर्स भन्छौँ हामी, जुन बाटो हिँड्ने मान्छेहरू, तिनीहरूलाई पनि त्यहाँ रेस्टुरेन्टको फेसिलिटी होस्, रेस्टरुमको फेसिलिटी होस्, काठमाडौँतिरबाट आउने मान्छे पनि टनेलभित्र छिरेर त्यहाँ आएर एकछिन सुस्ताएर आहा कति राम्रो ठाउँ रहेछ भन्ने ठाउँ पनि होस् भनेर पार्क जस्तो पनि बनाउन खोज्या र लोकल मान्छेले पनि आफ्नो सामानहरू चाहिँ बेच्न मन लाग्यो भने बेच्यो, अब एउटा त अब हाँसै बेच्यो भने पनि त 2000 रुपियाँ आउँछ, 1000 रुपियाँ आउँछ होइन। उहाँहरूले आफ्नो तर्फबाट भरपुर प्रयोग सपोर्ट गर्नुभएको छ, तर उहाँहरूका ग्रिभेन्सेसहरू पनि सुनिएको छैन भन्ने उहाँको गुनासो छ होइन। त्यो गुनासो सम्बन्धित निकायले सुनिदिएपछि उहाँहरू पनि खुसी भएर दिनुभयो भने चाहिँ हामीलाई पनि सजिलो होइन। अब लिन पाउनु भने हामीले बलजफ्ती गर्ने कुरा हुँदैन, तर उहाँहरूले अब उपलब्ध नगराएपछि त हामीले भन्न सकेन होइन। भएको चाहिँ त्यस्तो छ कि त्यसले गर्दाखेरि यो भयो। यहाँ कसरी एरेन्जमेन्ट गर्ने, ट्राफिकको एरेन्जमेन्ट कस्तो गर्ने भन्ने कुरा भयो। यो अहिले तपाईँ चढेर आएको बाटो हो, त्यो अब अलमोस्ट हाम्रो फाइनल भइसकेको छ। यो पार्ट त हामीले फ्लाइओभर जुन बनायौँ, अब काठमाडौँतिरबाट आउने यसरी आउँछ, टनेल जानेले मात्रै यो फ्लाइओभर चढ्छ, टनेलबाट आउनेले, टनेलबाट काठमाडौँ जानेले फ्लाइओभर चढ्दैन, साइडबाट त्यो गर्छ। हामीले यो फ्लाइओभरलाई चाहिँ यो टेक्निकल टर्ममा चाहिँ ग्रेड सेपरेसन स्ट्रक्चर भन्छौँ। किन यो बनाइएको भने यो फ्लाइओभर नबनाएको भए तलै घुमेर राउन्ड एबाउट अथवा घुमेर बस्नु पर्थ्यो र पुलिसले हात दिनु पर्थ्यो होइन। हामीले चाहिँ पुलिस किन अभोइड गऱ्यौँ भने यो चाहिँ तपाईँहरू सबैले जान्नुपर्ने कुरा के छ भने म सातो बाटोमा बस्छु, सातो बाटोको चोकमा पुलिस 10 जना लाग्छन्, एउटा पुलिसको तलब 40,000 रुपियाँ छ महिनाको, 10 जना पुलिस 4 लाख रुपियाँ महिनाको गयो, वर्षको कति गयो? 4-5 करोड चाहिँ गयो होला होइन। अनि कतिौँ वर्षसम्म गयो भने चाहिँ एउटा जाबो चोक, हाम्रा त्यस्ता चोक 100वटा छन् काठमाडौँमा। हेर्नुहोस् त, हामी यति धनी छौँ कि यस्तो सानोतिनो स्ट्रक्चर बनाउन हामी सक्दैनौँ, तर हामी त्यति खर्च गर्न सक्छौँ होइन। बटालियनै हामीले राखिरहेका हुन्छौँ। त्यसले गर्दा यी चिजहरू पनि हाम्रो सोच्नुपर्ने छ। यसमा हामीले यो बनाउनुको मुख्य कारण चाहिँ ग्रेड सेपरेसन स्ट्रक्चर भएकोले चाहिँ यहाँ चाहिँ त्यो इन्टरफेरेन्स हुँदैन र पुलिस चाहिँदैन है। त्यति हो मुख्य चाहिँ किन हामीले यो बनाएको भन्ने कुरो। अर्को कुरो चाहिँ यो चाहिँ स्टिल स्ट्रक्चर हो। यो तपाईँहरूले अब काठमाडौँको यो फ्लाइओभर हो, अब एउटा त ग्वार्कोमा पनि हामीले बनिराखेको छौँ, यो पनि त्यस्तै हो होइन। यो चाहिँ अलिकति अब यसको फङ्सनल वाइज त त्यही नै हो, तर यो अलिकति बनाउने टेक्निकल वाइज चाहिँ यो चाहिँ कस्तो छ भने एकदम घुम्तीमा छ, त्यो चाहिँ स्ट्रेट छ। यो चाहिँ हामीले उकालो पनि जान्छ अनि साथसाथै घुम्छ पनि र ओह्रालो पनि जान्छ। भनेपछि हाम्रो म्याथमेटिक्स टर्ममा चाहिँ एक्स वाइ जेड कोअर्डिनेसनमा यो मुभ भइरहेको हुन्छ। यो चाहिँ क्रिटिकल हुन्छ। यो चाहिँ अलिकति इन्जिनियर त सबै हुन्छन् कि राम्रै इन्जिनियरले बनाउनुपर्छ यहाँ होइन। राम्रो त यहाँहरू पनि अब सबै फोटोग्राफर हुन्छ, तपाईँहरूलाई नै हामीले किन राम्रो फोटोग्राफर भन्छौँ भन्ने जस्तो कुरा हो होइन। यति हो यो मोटामोटी यो भयो होइन, ओभरअल यो हो। म तपाईँलाई केही चिज म त्यहाँभित्र गएर टनेलको बारेमा अलिकति बताउँछु। यो इस्टको अब अघि तपाईँहरू जहाँबाट आउनुभयो यो इस्ट भयो, टनेलको एलाइनमेन्ट यो हो सडकमा, यो चाहिँ टनेल हामीले बनायौँ। पश्चिमतिर यो हो, अघि मैले छिर्ने ठाउँ भनेको यो हो होइन। यो चाहिँ हामीले यहाँबाट यो सानो टनेल हो जसले चाहिँ रेस्क्यु गर्छ। यसरी 1 2 3 यता 7वटा हाम्रो ढोका हुन्छन्, कनेक्सन हुन्छ र यसबाट चाहिँ जान्छ। 9.5 मिटरको चाहिँ हाम्रो मेन टनेल हुन्छ र ठाउँ ठाउँमा चाहिँ एउटा एक्स्ट्रा लेन राखेर हामीले 4-5 ठाउँमा चाहिँ हामीले रेस्क्यु जाने टिमको भेहिकलहरू चाहिँ त्यहाँ पार्क गर्नको लागि मतलब कुनै कुनै ठाउँमा 4-5 ठाउँमा चाहिँ 9.5 मिटरको सट्टा 13.5 मिटरको हाम्रो टनेलको विड्थ छ होइन। त त्यो हिसाबले बनाइएको छ। र यो पोइन्ट जुन सिस्ने खोला हो, यहाँबाट त्यहाँ निस्किँदाखेरि 91 मिटरको फरक पर्छ, 3.5%को स्लोपमा बनाएको छ। र तपाईँहरूले देख्नुभयो होला यो चाहिँ कर्भमा छ, यो छिर्ने ठाउँ यो छ, निस्किने ठाउँ त्यो छ। सिधै जोडेको भए त छोटो हुन्थ्यो नि होइन, हामीले घुमाएर बनायौँ किन? अनि घुमाएर बनाएको कारणले यसको लम्बाइ बढ्यो। अब अहिले 2.688 किलोमिटर छ होइन, त्यो नबनाएको भए सायद 2 किलोमिटर 2.2 किलोमिटरमा बन्थ्यो होला। किन लामो बनायौँ भने पैसा घटाउनलाई। कुरो अलिक उल्टो भन्ने नि होइन, कुनै चिज छोटो हुँदा पो सस्तो हुन्छ त लामो कसरी सस्तो हुन्छ भन्ने हुन्छ। मुख्य कुरो टनेलको कस्ट भनेको चाहिँ यो कस्तो माटोबाट गइरहेको छ, सबसोइल कन्डिसन के छ, कस्तो रकबाट गइरहेको छ भन्छ। जति कमजोर रक हो त्यति टनेल बनाउन गाह्रो पनि हुन्छ, अनसर्टेन पनि हुन्छ, पैसा पनि लाग्छ र असजिलो पनि हुन्छ होइन। ती सबै भएको कारणले गर्दाखेरि चाहिँ हामीले अब डिफ्रेन्ट टाइपले चाहिँ अलग अलग ठाउँमा रकहरू चेक गर्दाखेरि यो एरियाको रक चाहिँ बेटर भएकोले हामीले अलिकति लम्बाइ बढाएर पैसा कम गर्न खोजेको हो र त्यसरी बनाएको हो। मोटामोटी अब अहिले यो सबै सकिएको छ। हाम्रो टनेलभित्रको अब काम अब अहिले फेसिलिटीहरू यो लाइटहरू फिक्स गर्ने काम भइरहेको छ। अहिले त्यहाँभित्र ढलान पनि भइरहेकोले अनि यसको भुइँको ढलान हुँदैछ र भुइँको ढलान भइराखेको कारणले सायद तपाईँहरू थ्रु गर्न सक्नुहुन्न, अहिले त्यहाँबाट जाँदाखेरि रोकेको छ, काम भइरहेको छ। र यसमा टनेलभित्र चाहिँ हामीले आस्फाल्ट कङ्क्रिट हामी गर्दैनौँ। एसफाल्ट कङ्क्रिट भनेको बिटुमिन राखेर जुन कालो पत्रे भन्छौँ त्यो गर्दैनौँ। किनभनेदेखि चाहिँ यदि कथम कदाचित आगो लागेको खण्डमा कालो पत्रेले चाहिँ आगो बल्न मद्दत गर्छ, ससेप्टिबल टु फायर भन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो हामीले हटाएर त्यसको सट्टा हामीले कङ्क्रिट नै गरेको छौँ। तर कङ्क्रिटको बेफाइदा पनि छ, जस्तो एसफाल्ट कङ्क्रिट चाहिँ अलिकति खियो सानो हो भने थप्न मिल्छ लेयर त्यति मात्रै। यो कङ्क्रिट चाहिँ त्यसरी गर्न मिल्दैन। त्यसले गर्दा हामीले जुन कङ्क्रिट अहिले बनाइरहेको छौँ त्यो चाहिँ अफिसियल्ली चाहिँ 30 वर्ष टिक्नुपर्छ, अनअफिसियल्ली चाहिँ यो 50देखि 60 वर्ष टिक्छ। जापानमा हामीले यस्तो बनाएकोमा 60 वर्ष टिक्छ यस्तो कन्डिसनमा। अघि अब यो हामीले फर्स्ट टाइम बनाइराखेको हुनाले अब थ्योरिटिकल कुरा मात्रै गरेँ होइन, अब त्यो जानेको टिकिसकेपछि अलग कुरा हो होइन। तर हामीले त्यसले गर्दा चाहिँ यो सिआरसिपी भन्ने प्रविधि हामीले युज गरेको छौँ होइन। एक दिनमा हामीले 120 मिटरको कङ्क्रिट गर्छौँ, त्यसमा जोइन्ट हुँदैन, कन्स्ट्रक्सन जोइन्ट मात्रै हुन्छ, अफिसियल जोइन्ट हुँदैन। किनभनेदेखि कङ्क्रिट चाहिँ सबैभन्दा कमजोर चाहिँ जोइन्टमा हुन्छ होइन। अनि त्यसले गर्दाखेरि जोइन्ट सकेसम्म हामीले अभोइड गरेको छौँ होइन। यति मोटामोटी मैले तपाईँहरूलाई यति भनेँ होइन। अनि अब अरू यहाँहरूले चाहिँ साइटमा गएर हेर्नुहोला, हाम्रो स्ट्रक्चरहरू बनेको छन्। अब यसमा अरू तपाईँहरूलाई भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ यो डिजाइन गर्ने र डिजाइन अनुसार कन्ट्र्याक्टरले गर्यो गरेन भनेर चेक गर्ने र कन्ट्र्याक्टर पनि हायर गर्ने कामको लागि कन्सल्टेन्ट नियुक्त भएको छ, जसले डिजाइन गर्छ। म चाहिँ त्यो कन्सल्टेन्टतर्फको हुँ र कन्ट्र्याक्टर पनि यो हाम्रो कन्सल्टिङ टिम जुन छ त्यो चाहिँ जापानिज कन्सल्टिङ टिम हो, निप्पन कोही र अरूहरूको जोइन्ट भेन्चर छ र जापानिज कन्ट्र्याक्टर छ हाजमा भन्ने होइन। हाजमा भन्ने कन्ट्र्याक्टरले काम गरिरहेको छ। अब अहिले हाम्रो लास्ट स्टेजमा छौँ हामी, मोटामोटी अब हाम्रो सकिएको छ र अब यो वर्षको असोजसम्ममा हामीले सक्नुपर्ने, हाम्रो कानुनी रूपमा एग्रिमेन्ट अनुसार सक्नुपर्ने भन्ने छ र त्यो बेलासम्म सकियो। अब कुनै अनसर्टेन चिज, अनहोनी चिज भएन भने हामी सक्छौँ र त्यो अनुसारले सायद असोजपछि हामीले यहाँहरूको मोटर टनलभित्रबाट पास गराउन सक्छौँ होला। र हाम्रो अर्को सोच के छ भने टनेलमा चाहिँ पैसा तिर्नुपर्ने सिस्टम गरेको छ, किनभने लोनबाट बनिएको चिज हो। जापान सरकारले लोन दिएको छ, लोन दिएपछि कसरी तिमीहरू उठाउँछौ भनेर उनीहरूले सोधेको हुन्छ। हामी यसरी उठाउँछौँ भनेर गरेको हुन्छ। सायद हामीले थोरै पैसा हामी लिन्छौँ, 100-150 रुपियाँसम्म हामीले हेरेर। अब मल्टी एक्सल भेहिकल आयो भने सायद अलिक बढी पनि हुनसक्छ, सानोतिनो कारलाई 100-150सम्मभन्दा बढी नपर्ला, त्यति चाहिँ हामीले राख्छौँ। तपाईँहरूलाई चाहिँ मिनिमम अब ट्राफिक के जाम नभएको कन्डिसनमा चाहिँ आउनलाई 23 मिनट र जानलाई 15 मिनट जति हाम्रो टाइम सेभ हुन्छ। अब त्यसमा तेलहरूको काम त सेभ हुने अलग मात्रै, मैले टाइमको मात्रै कुरा गरेँ। अब जामको अवस्था त छँदैछ, तपाईँ अहिले पनि 2 घन्टा 1 घन्टा हामी सोचेरै आउँछौँ यति जाम हुन्छ होला भनेर। कमसेकम जाम भइदिएन भने पनि हामीलाई ठुलो राहत हुन्छ भन्ने हाम्रो सोच छ।
यति भन्ने मौका पनि दिनुभयो, thank you.
अनि सर, यो यसमा चाहिँ कस्ता कस्ता भेहिकलहरूलाई एन्ट्री छ? सबैलाई छ कि हेभी, लाइट?
भेहिकलहरू बेसिकल्ली हामीले सकेसम्म सबै भेहिकलहरूलाई हामीले दिने हो। यसमा नदिने भनेको चाहिँ सेफ्टीको पोइन्ट अफ भ्यूले यसमा रेस्ट्रिक्सन हुन्छ। सबभन्दा ठुलो कुरो त यसमा अब सँगसँगै हाम्रो अहिलेको रोड पनि चालु हुने भएकोले हामीले टु व्हिलरलाई र पेडिस्ट्रियन मान्छेलाई र टु व्हिलरलाई टनेलभित्र दिँदैनौँ। र त्योभन्दा बाहेक चाहिँ अरू त अब सबै भेहिकलहरू आउन नै भनेका छौँ। तर सेफ्टी पोइन्ट अफ भ्यूले चाहिँ जसले चाहिँ यो इन्फ्लेमेबल भन्छौँ, जसले अति प्रज्वलनशील पदार्थ, डिजेल बोक्ने ट्रक, पेट्रोल बोक्ने ग्यास बुलेटहरू जुन चाहिँ फायर हाजार्ड हुनसक्छ, तिनीहरूलाई हामीले पर्मिट नदिने भनेको छौँ, बाँकी सबैलाई दिने हो।
अनि यो नेपालको पहिलो नै हो त सर यो सुरुङ?
अब स्टार्ट गर्दा पहिलो हो, अब अरू पनि सकिएको छैन। अहिले अब सिद्ध बाबा भनेर सडक विभाग अन्तर्गत बुटवलतिर पनि बनिरहेको छ। अहिले फास्ट ट्र्याकमा पनि 4-5 वटा बनिरहेका छन् होइन। अहिले चाहिँ सुरु गर्दा हामी फर्स्ट थियौँ, यसले अब तानतुन गरेर अब 5-6 वटा हामी जे होइन बनाउँदैछौँ भन्ने भयो। अब सकिने क्रममा चाहिँ अब कुन अगाडि आउँछ त्यसमा भर।
तर योभन्दा अगाडि त अमलेखगञ्जमा छ नि होइन सुरुङ?
अब त्यो चाहिँ कस्तो भयो भने अब त्यसलाई अब कुनै पनि चिज अब त्यो अलिकति अफ कुनै पनि के स्ट्रक्चरभित्रको माटोभित्रको चिजलाई सुरुङ भनिने हो भने त अब हामीले गरौँ। अब त्यो अब कसरी बनाइयो, बनाउन त्यो बेला अब अर्कै तरिकाले खनेर स्ल्याब बनाएर अब कसरी बनाएको छ थाहा छैन होइन। अब त्यो बेला जुन रूपमा बनाइयो अब त्यसलाई त हामीले अब सबैले त्यो फर्स्ट सुरुङ भनिएको छ त्यसलाई त मान्नै पर्यो होइन। अब आधुनिक मेसिन प्रयोग गरेर र यो विभिन्न यो जुन न्याटम मेथडबाट हामीले ड्रिल एन्ड ब्लास्ट गरेर बनाएको मेथडले चाहिँ यो पहिलो हो। अब त्यो पनि अब उहाँहरूले हाम्रो इन्जिनियरहरूले कति मिहिनेत गरेर गर्नुभएको, मेरो त अब आफ्नै युनिभर्सिटीको अग्रज हुनुहुन्छ होइन। म आइआइटी रुड्कीबाट इन्जिनियरिङ गरेको, उहाँ पनि त्यहीँबाट त्यो बेला गरेको मान्छे होइन। त्यसले गर्दाखेरि उहाँहरूले गरेको चिज त्यो हामी भए कति गाह्रो हुन्थ्यो र उहाँले कसरी गर्नुभयो त्यो त्यसलाई एक नम्बर मानौँ, त्यसमा हाम्रो कुनै दोहोऱ्याइ छैन, एक नम्बरमा।
अनि त्यसपछि अस्ति हामी मनाङ जाँदाखेरि त्यहाँ पनि यात्रिकहरू सुरुङ मार्ग एउटा जलविद्युतले बनाएको कसले होइन?
त्यो त्यो म कुन त्यो त्यो धार्मिकवाला हो, भित्र मन्दिरहरू भएको, मलाई थाहा छैन,
होइन,
होइन, त्यो जलविद्युतले बनाएको छोटो
तपाईँलाई आइडिया भयो?
जलविद्युत छोटो छ।
छ, छोटो छ, जलविद्युतले बनाएको, तर पासै हुन्छ।
ए जलविद्युतले बनाएको त त्यस्तो कैयौँ ठाउँमा उहाँहरूले बनाएको छन् सानो त्यो सडक पब्लिक पर्पसको लागि होइन, आफ्नो युज गर्नको लागि बनाउनु।
होइन,
उहाँहरूले त अहिले अब 300 किलोमिटर त हामीले सुरुङ बनाइसकेका छौँ नि नेपालमा। 300 किलोमिटर त हाइड्रो पावरको सुरुङ, अरू अरू सुरुङ अब के के को लागि बनाएको छौँ। त्यो त यो चाहिँ ट्रान्सपोर्टेसन टनलको चाहिँ मैले कुरा गरेको हो। यो ट्रान्सपोर्टेसन टनल चाहिँ अरू एक्स्ट्रा इफोर्टहरू लगाउनुपर्छ।
ए
हाइड्रो पावरमा ड्रिल एन्ड ब्लास्ट गरेर न्याटम मेथडबाट यसमा त हामी एकदमै एक्सपर्ट भइसकेको छौँ।
हजुरसँग एउटा लास्ट क्वेसन छ।
हजुर,
एउटा त्यो ब्लास्टिङ गरेर बनाउने र ड्रिल गरेर बनाउने छ नि, त्यो फरक के हुन्छ?
अब तपाईँले भनेको TBM टनेल बोरिङ मेसिन, दुईवटा कुरा छ।
हजुर।
टनेल बोरिङ मेसिन चाहिँ अब अहिलेसम्म हाम्रो भेरी बबाई डाइभर्सन सिँचाइ विभाग अन्तर्गत भेरी बबाई डाइभर्सन र मरिन सुनकोशी डाइभर्सन भन्ने ठाउँमा दुईवटा बनाइएको छ होइन। त्यसको टनेलको साइज हुन्छ, कत्रो साइज भन्ने कुरा होइन, त्यसलाई अब स्क्वायर मिटरमा भन्छौँ नि। अब त्यो जेनरली साधारणतया टिबिएम अब ठुलो साइजको टनेलको लागि बनाउनै नसकिने भन्ने त होइन है, तर जेनरली 30, 35, 40 स्क्वायर मिटरको लागि त्यो एप्रोप्रिएट हुँदो रहेछ। दोस्रो कुरो 10 किलोमिटर 6 किलोमिटरभन्दा छोटो टनेलको लागि टिबिएम पोसाउँदैन लामो त्यो, किनभने तपाईँले 12 किलोमिटरको आसपासका हुन् तिनीहरू, त्यस कारणले उहाँहरूले त्यो युज गर्नुभयो। साइजमा चाहिँ ती साना छन् होइन, ती साना छन्। जस्तो हाम्रो 91 स्क्वायर मिटरको टनेल छ कति ठाउँमा होइन, अब उहाँहरूको जम्मा 30 छ कि। फेरि यो के हुन्छ भने टनेल चाहिँ साइज त्यो दुई गुणा साइज बढ्नुको मतलब त्यसको कम्प्लिकेसी चाहिँ दुई गुणा मात्रै बढ्ने होइन क्या, त्यो चाहिँ एकदम एक्सपोनेन्सियल रूपमा कम्प्लिकेसन हुन्छ। त बनाउनु नसकिने अब जापानतिर त त्यस्तो मेसिन युज गरेर ठुल्ठुलो बनाएको छ, तर हाम्रो जस्तो देशमा चाहिँ पैसा अब बुझेअनुसार चाहिँ अब आफैले बनाउँदा त मैले जसरी मेरो आफ्नो सोर्सले बनाउँदा हुन्छ, त्यसमा केही रिस्क छ।
रिस्क कस्तो छ भने तपाईँको इन्डियामा सिमलामा उनीहरूले टिबिएम युज गरेर बनाएको थियो, अनि त्यो बिएम त्यहाँभित्र धस्यो, त्यो निकाल्न सकेन, निकाल्न नसकेर त्यो क्यान्सल गरेर अर्को बनाउनु पर्यो। अब त्यस्तो पर्यो भने त हाम्रो त बर्बाद हुन्छ नि त होइन। त्यो रिस्क पनि छ होइन। नभइदिनु, राम्रोसँग चल्नु राम्रो हो, भएन भने चाहिँ त त्यो रिस्क लिन त अब मलाई एक वर्ष ढिलो भएर मैले सक्छु तर रिस्क छैन भन्ने एउटा, र म 4 महिनामा सक्छु तर रिस्क छ भन्नेमा चाहिँ त्यो डिसिजन मेकरले फरक पर्छ। दोस्रो कुरो अब हामीले अब भेरी बबई डाइभर्सन 5 वर्ष त टनेल बनाएको भयो, बाँकी चिज बनेकै छैन अहिलेसम्म। त्यो त्यहाँ त माकुराको जालो लागिसक्यो होला होइन। अब हामीले बनायौँ, त्यसको लागि खुसी छौँ, तर त्यो प्लानिङको हिसाबले त तपाईँले पैसा लगानी गरेको चिज त छिटो रिटर्न आउनु पऱ्यो नि त नि होइन। त्यो लगानी गऱ्यो अनि फस्यो, अनि हामी पिकनिक गर्न गयौँ, अनि फेरि आयौँ, फेरि गयौँ। अब उहाँहरूले गरिराख्नु भएको छ कि, तर पनि अब के के चिज मिलेको छैन। त्यस्तो चिज नहोस् भन्ने हो हाम्रोमा पनि। अब हुनसक्छ, कति गाह्रो छ होइन, त्यो चिज गर्नलाई गाह्रो हुन्छ, हामी बाहिरबाट भन्ने मात्रै हो।
रेसिङको लागि भयो।
यो रेसिङको लागि।
त्यो फरक रहेछ नि।
त्यही त।
उतातिरको पुरै कलर पनि हुन्छ अरे।
ए।
मेन यो चाहिँ यति नै हो अरे फेरि।
ए।
यहाँ चाहिँ यति नै।
रेसिङ।
भइरहेछ, उतापट्टिबाट सुरु भइरहेछ।
काठमाडौँ आइपुग्छ अब। नागढुङ्गाबाट काठमाडौँ आइपुग्यो होइन त, यही त हो निस्किने टाइम।
गाडी निस्किँदा चाहिँ हाम्रो तिनचोटि हर्न बजाउने, उ त्यो फोटो देख्नु भएको छ, तिनचोटि बजाउनु पर्छ गाडीले। उ त्यो हर्नको हो।
त्यस्तो है?
ए, सिस्टम यो त बजाउनै पर्यो।
अनेक छ।
सिआरसिपी जेनरली एयरपोर्ट हुँदै गर्छन् होइन, यसैबाट गर्ने हो। यो के हुन्छ भनेदेखि चाहिँ टनेलभित्र चाहिँ अब अलिकति टेक्निकल कुरा गरौँ। टेम्परेचर भेरिएसन जुन हुन्छ नि हाम्रो, राति चाहिँ -3 अनि दिउँसो चाहिँ 15-16 पुग्छ, अथवा बर्सात के अब सिजनल भेरिएसनमा डाइरेक्ट टेम्परेचर त 45 पुग्छ डाइरेक्ट घाम लाग्यो भने, अनि विन्टरमा अब एकदम चिसो हुन्छ। त्योले गर्दा, त्यो टेम्परेचर भेरिएसनले गर्दाखेरि त्यो श्रिङ्क हुने, एक्सपान्स हुने, श्रिङ्क हुने, एक्सपान्ड हुने भएकोले अनि त्यो चाहिँ सबैभन्दा त्यसले क्र्याक डेभलप हुन्छ क्या। अनि त्यसले चाहिँ, त्यसलाई हामीले वेदरिङ एक्सन भन्छौँ। त्यसले गर्दाखेरि हाम्रो यस्तो कङ्क्रिटहरू चाहिँ त्यसको लाइफ चाहिँ बिस्तारै डिटोरिएट हुँदै जान्छ होइन। अब टनेलभित्र चाहिँ त्यो टाइपको चाहिँ टेम्परेचर भेरिएसन कम हुन्छ, जस्तो डाइरेक्ट घाम पर्दैन होइन, अनि जाडोमा पनि बाहिरभन्दा भित्र जाडो हुँदैन है। त्यो एउटा कारण हो। त्यसले गर्दाखेरि हामीले त्यसरी लामो अब त्यो हामीले जोइन्टलेस कङ्क्रिट बनाएको हो होइन। अब बाहिरतिर चाहिँ अब इन्डियातिर अब त ठुल्ठुलो ठाउँमा गर्छन्, एयरपोर्ट हुँदै पनि सिआरसिपीहरू गरेको हुन्छ होइन। तर यो स्पेसल तरिका हो र त्यो मेसिन चाहिँ स्पेसल ल्याएको हो।
अनि हामी भिजिट पनि गऱ्यौँ, धेरै खुसी लाग्यो। म्यान पावर पनि त्यति नै अब भनौँ न राम्रोसँग काम गर्नुभएको रहेछ, त्यो देख्यौँ। अब यो यसो हेर्दा त समयमा नै अब सिद्धिएला जस्तो छ। के छ अनि समयमा सिद्धिएर सञ्चालन हुने केही त्यस्तो?
दुईटा कुरो मैले अघि, हामी कन्स्ट्रक्सन गर्ने सक्ने टाइममा सक्ने रेस्पोन्सिबिलिटी हाम्रो हो, अनि सञ्चालन गर्ने काम हाम्रो यो प्रोजेक्ट अन्तर्गतको, हाम्रो अन्तर्गतको चाहिँ पर्दैन। त्यो नेपाल सरकारले त्यसलाई अलग्गै म्यानेजमेन्ट गर्नुपर्छ। तर कस्ता टाइपको, कुन प्रोसेसमा गर्ने, कुन डकुमेन्टहरू फलो गर्ने इत्यादि, अनि कस्ता कस्ता म्यानुअलहरू प्रयोग गर्ने भन्ने चिजहरूमा चाहिँ हामीले त्यो अहिले बनाइराखेका छौँ होइन। तर त्यसलाई चाहिँ त्यो एप्रुभल दिने नेपालका विभिन्न निकायहरू, सरकारी निकायहरू, उहाँहरूले जस्तो पिपिएमओ हुनसक्छ, कस्तो टाइपको कन्ट्र्याक्ट युज गर्ने, यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी सुपरभिजन गर्ने, ती चिजहरूको चाहिँ हामी प्रोसिड्युरहरू, म्यानुअलहरू बनाइरहेका छौँ। तर हाम्रो चाहिँ अहिलेको यो हाम्रो दायित्व भनेको चाहिँ कन्स्ट्रक्सनसम्म मात्रै हो।
हजुर चाहिँ नेपाल सरकारले समयमा नै सञ्चालन गर्ला भन्ने ढुक्क हुनुहुन्छ?
हामी त ढुक्क छौँ, हामी त ढुक्क छौँ। अहिले होइन, हाम्रो एकदम कोअर्डिनेसन भइरहेको छ। उहाँहरू पनि सिरियस हुनुहुन्छ। अब प्रधानमन्त्री, मन्त्री सबैलाई थाहा छ, उहाँहरू पनि लागिराख्नु भएको छ। अलिक अगाडि रेलवे सकेर पनि कति दिनसम्म घुम्टो ओढाउनु परेको थियो होइन, त्यस्तो नहोस् भनेर सबैजना लाग्नु भएको छ।
अनि हजुरको एउटा मलाई सोध्नु मन लागेको, अब यही बाटोमा मैले पहिला एकचोटि अब 8 घन्टा 9 घन्टा क्युमा बसेर काठमाडौँ पुगेको पनि रेकर्ड छ। भन्दाखेरि अब त्यो त्यस्तो रेकर्ड नहोला भन्ने के यसले घटाउला र त्यस्तो जामहरू?
होइन, अब त्यो कति कुरा त्यो के हुन्छ भने तपाईँको के कारण हुन्छ, अब कोही मान्छे अब बिचमा मोटर तेर्स्याइदियो अरे, अब त्यसको त कसले जिम्मा लिन सक्छ र होइन। चाहँदा चाहँदै पनि टेक्निकल कारणले, प्रविधि कारणले कुनै एउटा मोटर बिग्रिएको अवस्थामा त्यसको पर्न सक्ने असर अथवा कुनै एउटाले तान्न सकेन, लोड लिएर आयो त्यहाँसम्म तान्यो, त्यहाँभन्दा माथि तान्न सकेन, त्यसको कारणले असर, यी चिजहरू चाहिँ अब घट्छ। किनभने मैले अघि भने 10%देखि 13%, कुनै एक ठाउँमा त 13%को स्लोप छ। 13%को स्लोप भनेको वास्तवमा बहुत गाह्रो हुन्छ भेहिकल, यो लोडेड भेहिकल आउनलाई। अब त्यसको सट्टा हामीले अहिले 3.5%को अहिले गरेको छौँ। अब स्ट्यान्डर्ड प्र्याक्टिस पनि के हो भने 5%भन्दा कम हुनुपर्छ भन्ने छ, हाम्रो त 3%, 3.5% मात्रै छ। त्यसले गर्दाखेरि त्यो अब स्पिडमा र त्यस्तो ब्रेकेजको समस्या नआउला। हुन त अब हाम्रा भेहिकलहरू आफै मोनिटरिङ गर्नुपर्ने छ, धेरै पुराना भेहिकल छन्, त्यो त सम्म ठाउँमा पनि बिग्रिदिन्छ, कसो के लाग्छ र होइन। तर ती चिजहरू चाहिँ हामी टनलभित्र बिग्रियो भने पनि त्यसलाई अब हामीले टो गरेर अथवा साइड लगाएर हुन सक्ने व्यवस्था गरेको छौँ, गर्छौँ, त्यति धेरै नहोला अप्ठ्यारो।
अब एउटा हजुरलाई अर्को सोध्नु मन लागेको क्वेसन चाहिँ के भन्दाखेरि अब हाम्रो नेपालमा त अनेक अनेक थरीका मान्छेहरू छन्, भविष्यमा सञ्चालन भइसकेपछि अब त्यो भित्र अब कसैले टिकटक बनाइराख्ला, कसैले रिल बनाउला, कसैले नाचिराख्ला गाडीहरू, त्यस्तोमा के के हुन्छ?
त्यो त अब त्यसको एक त फर्स्ट त्यो पेडिस्ट्रियन त्यहाँ आउनै पाउँदैन। दोस्रो कुरो अब हाम्रो कन्सटेन्टली 100-100 मिटरमा चाहिँ मोनिटर गरिराखेको छौँ हामीले होइन। अब त्यो कसैले त्यो गर्न त्यो प्रोटोकलभन्दा बाहिर हो। अब त्यो तपाईँ सज्जन नागरिकको कर्तव्य वाहन नगरिकन अर्थ गर्न चाहनुभयो भने अब कसैले अब त्यो मनको कुरा गर्यो भने ऊ जिम्मेवारी हुन्छ, त्यस्तो हामीले त्यो दिँदैनौँ। त्यो चाहिँ त्यो पर्मिटेड छैन।
अब एउटा सानो मन्दिरमा त एउटा त्यो टिकटक बनाउँछन् भने त यहाँ त नेपालीको लागि त नौलो कुरा हो नि त यो त।
होइन, अब अरूलाई डिस्टर्ब नगरिकन गर्नु पऱ्यो भने परबाट गर्ने अथवा के गर्ने। सधैँ अब टनल अब तपाईँहरू फर्स्ट टाइम आउनुभयो, तपाईँहरूलाई अचम्म लाग्यो होला, हामी त सधैँ हिँडिरहेका छौँ, हामीलाई त अचम्म लाग्दैन नि त होइन।
अवश्य।
त्यो चाहिँ अब सुरु सुरुमा त्यस्तो होला। अब त्यो कसैले केही गर्यो, यसो अनुहार राखेर फेसबुक गर्यो अथवा कुनै बनायो भने पनि बनायो, प्रचारै हुन्छ होइन। तर हाम्रो त्यो चाहिँ हामी प्रोत्साहन गर्दैनौँ र त्यो चाहिँ प्रोटोकलको हिसाबले त्यो चाहिँ पनिसेबल हुन्छ,
टिकटक गर्नु पाइयो, पनिसमेन्ट पाइन्छ।
पनिसमेन्ट हुन्छ। अब कस्तो पनिसमेन्ट नसोध्नु होला, मलाई पनि थाहा छैन।
हस्, अरू केही छुटेको के भनौँ होला हजुरलाई के छ कि?
होइन, त्यस्तो यहाँ आइदिनु भयो, ठिकै छ। सबैजनाले अब सबैको सहयोगले यो यहाँसम्म पुगेको हो होइन। यहाँहरूको पनि अब यसलाई प्रचार प्रसार गरौँ। हाम्रोमा के छ भने धेरै नेगेटिभ हुन्छौँ, राम्रो कुरा गर्दैनौँ, नराम्रो कुरा फलानाले यस्तो गर्यो, ढिम्कानाले यस्तो गर्यो, नराम्रो। अहिले हामी एकदम नेगेटिभ छौँ। कर्मचारीहरूका कुरा गरौँ, राम्रो कसैले भन्दैन, मान्छे कति राम्रोसँग काम गरिरहेका पनि हुन्छन्। नराम्रोमा राम्रो खोजौँ, राम्रो यति गरिराखेको छौँ, यो त बेटर हो नि, अरूले पनि यो गर्नुपर्छ, यही फलो गर्नुपर्छ, टाइममा सक्नुपर्छ, क्वालिटीको सामान गर्नु पर्यो र जो जति लागेको छन् डेडिकेट रूपमा गरौँ। जे काम हामीले गर्छौँ त्यो चाहिँ पर्फेक्टली गरौँ क्या। तपाईँले बाटोमा पाइपको लागि घर अगाडि खन्नुहुन्छ, जोड्नुहुन्छ, अनि हाम्रो चलन के छ भने लटरपटर माटो हालिदिने, हिँड्ने, त्यसरी होइन। त्यो माटोलाई जसरी खन्न गाह्रो भयो त्यसरी खाँदै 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 गऱ्यो भने त्यो सेटलमेन्ट हुँदैन, बस्छ, नत्र भने त्यहाँमाथि कङ्क्रिट के भन्छ पेमेन्ट गर्नुहुन्छ, क्र्याक हुन्छ होइन। भनेपछि हामीले हरेक काम जुन गर्छौँ आफूले गर्ने काम चाहिँ पर्फेक्टली गरौँ। एउटा पेचकस मात्रै गर्ने भए पनि पर्फेक्टली पेचकस गरौँ। जुन हामी काम गर्छौँ नि आफूले गर्ने, अरूको काम बिगाऱ्यो भनेर अरूलाई कमेन्ट गर्नुभन्दा मैले गर्ने काम चाहिँ राम्रो गरौँ। मैले एउटा अक्षरै लेखेँ भने पनि राम्रोसँग लेखौँ ताकि अर्को पढ्नेलाई अप्ठ्यारो नहोस् होइन। यस्तो टाइपले आफ्नो काम चाहिँ पर्फेक्टली गऱ्यौँ भने त एकदम राम्रो हुन्छ। मेरो भन्नु त्यति हो।
हस्, धन्यवाद।
Thank you. नराम्रोमा राम्रो खोजौँ, राम्रो यति गरिराखेको छौँ, यो त बेटर हो नि, अरूले पनि यो गर्नुपर्छ, यही फलो गर्नुपर्छ, टाइममा सक्नुपर्छ, क्वालिटीको सामान गर्नु पर्यो र जो जति लागेको छन् डेडिकेट रूपमा गरौँ। जे काम हामीले गर्छौँ त्यो चाहिँ पर्फेक्टली गरौँ क्या। तपाईँले बाटोमा पाइपको लागि घर अगाडि खन्नुहुन्छ, जोड्नुहुन्छ। अनि हाम्रो चलन के छ भने लटर पटर माटो हालिदिने, हिँड्ने, त्यसरी होइन। त्यो माटोलाई जसरी खन्न गाह्रो भयो त्यसरी खाँदै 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 गऱ्यो भने त्यो सेटलमेन्ट हुँदैन, बस्छ, नत्र भने त्यहाँमाथि कङ्क्रिट के भन्छ पेमेन्ट गर्नुहुन्छ, क्र्याक हुन्छ होइन। भनेपछि हामीले हरेक काम जुन गर्छौँ आफूले गर्ने काम चाहिँ पर्फेक्टली गरौँ। एउटा पेचकस मात्रै गर्ने भए पनि पर्फेक्टली पेचकस गरौँ। जुन हामी काम गर्छौँ नि आफूले गर्ने, अरूको काम बिगाऱ्यो भनेर अरूलाई कमेन्ट गर्नुभन्दा मैले गर्ने काम चाहिँ राम्रो गरौँ। मैले एउटा अक्षरै लेखेँ भने पनि राम्रोसँग लेखौँ ताकि अर्को पढ्नेलाई अप्ठ्यारो नहोस् होइन। यस्तो टाइपले आफ्नो काम चाहिँ पर्फेक्टली गऱ्यौँ भने त एकदम राम्रो हुन्छ। मेरो भन्नु त्यति हो।